आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते। परिच्छेद २ करको आधार। दफा ३ कर लगाउने। देहायका प्रत्येक व्यक्तिलाई प्रत्येक आय वर्षमा यस ऐन बमोजिम कर लगाई असुल उपर गरिनेछ। कुनै आय वर्षमा करयोग्य आय भएको व्यक्ति। दफा ६८ को उपदफा ३ र ४ बमोजिम कुनै आय वर्षको आय विदेशमा पठाउने गैर बासिन्दा व्यक्तिको नेपालमा अवस्थित विदेशी स्थायी संस्थापन र कुनै आय वर्षमा अन्तिम रूपमा करकट्टी भई भुक्तानी प्राप्त गर्ने व्यक्ति। दफा ४ करको गणना र करको दर। कुनै आय वर्षका लागि दफा ३ मा उल्लिखित कुनै व्यक्तिले दाखिला गर्नुपर्ने करको रकम सो दफाको खण्ड क, ख र ग मा उल्लिखित कुनै एक वा एक भन्दा बढी व्यक्तिको हैसियतले सो व्यक्तिले दाखिला गर्नुपर्ने करको जम्मा रकम बराबर हुनेछ। उपदफा ३ को दफा ३ को खण्ड क बमोजिमको कुनै व्यक्तिले दाखिला गर्नुपर्ने करको गणना गर्दा सो आय वर्षका लागि सो व्यक्तिको करयोग्य आयमा अनुसूची १ मा उल्लिखित सम्बन्धित दरहरू नलगाई गणना गर्नुपर्नेछ। यसरी करको गणना गर्दा दफा ५१ वा ७१ वा दुवै दफा बमोजिम सो व्यक्तिले दावी गरेको कुनै कर मिलान गर्न पाउने रकमलाई कटाई गणना गर्नुपर्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका सबै अवस्थाहरू पूरा गरेका दफा ३ को खण्ड क बमोजिमको बासिन्दा प्राकृतिक व्यक्तिले दाखिला गर्नुपर्ने कर त्यस्ता बासिन्दा प्राकृतिक व्यक्तिलाई सो आय वर्षमा रोजगारदाताबाट दिइएका भुक्तानीबाट दफा २७ बमोजिम कट्टी भएको कर रकमको जम्मा रकम बराबर हुनेछ। सो आय वर्षको आयमा नेपालमा स्रोत भएको कुनै रोजगारीको आय मात्र समावेश भएको, सो आय वर्षमा सबै रोजगारदाता बासिन्दा व्यक्ति भएको र एक पटकमा एउटा मात्र रोजगारदाता भएको र रोजगारदाताले भुक्तानी गरेको औषधि उपचार खर्च बापतको कर मिलान र रोजगारदाताले नै भुक्तानी गरिदिएको अवकाश योगदान मात्र घटाउन दावी गरेको तथा दफा १२ बमोजिम चन्दा बापत खर्च घटाउन दावी नगरेको। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका सबै अवस्थाहरू पूरा गरेका दफा ३ को खण्ड क बमोजिमको बासिन्दा प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा दाखिला गर्नुपर्ने कर अनुसूची १ को दफा १ को उपदफा ७ मा उल्लेखित रकम बराबर हुनेछ। सो आय वर्षमा सो व्यक्तिको नेपालमा स्रोत भएको व्यवसायबाट प्राप्त आय मात्र भएको, औषधि उपचार खर्च बापत दफा ५१ बमोजिम तथा अग्रिम कर कट्टी बापत दफा ९३ बमोजिम कर मिलान गर्न दावी नगरेको, व्यवसायबाट प्राप्त करयोग्य आय ३ लाख रुपैयाँसम्म र व्यवसायको कारोबार ३० लाख रुपैयाँ भन्दा बढी नभएको। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका अवस्था पूरा गरेका दफा ३ को खण्ड क बमोजिमको बासिन्दा प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा कारोबारको आधारमा दाखिला गर्नुपर्ने कर अनुसूची १ को दफा १ को उपदफा १७ मा तोकिएको दर अनुसार गणना गरिएको रकम बराबर हुनेछ। सो आय वर्षमा सो व्यक्तिको नेपालमा स्रोत भएको व्यवसायबाट प्राप्त आय मात्र भएको, व्यवसायबाट प्राप्त करयोग्य आय १० लाख रुपैयाँसम्म र व्यवसायको कारोबार ३० लाख रुपैयाँ भन्दा बढी र १ करोड रुपैयाँसम्म भएको। चिकित्सक, इन्जिनियर, लेखा परीक्षक, कानून व्यवसायी, खेलाडी, कलाकार, परामर्शदाता लगायतका प्राकृतिक व्यक्तिले प्रदान गर्ने परामर्श तथा विशेषज्ञ सेवा बापतको आय नभएको। को खण्ड ख बमोजिम विदेशी स्थायी संस्थापनले दाखिला गर्नुपर्ने करको गणना गर्दा त्यस्तो संस्थापनले सो आय वर्षमा पठाएको आयमा अनुसूची १ को दफा २ को उपदफा ६ मा उल्लेखित दर लगाई गणना गर्नुपर्नेछ। दफा ३ को खण्ड ग बमोजिमको व्यक्तिले दाखिला गर्नुपर्ने कर सो व्यक्तिले सो आय वर्षमा प्राप्त गरेको अन्तिम रूपमा करकट्टी हुने प्रत्येक भुक्तानीको रकममा दफा 87, 88 क र 89 मा उल्लिखित दर लगाई गणना गरिएको जम्मा रकम बराबर हुनेछ। दफा 5, करयोग्य आय र आयका शीर्षकहरूको वर्गीकरण। कुनै व्यक्तिको कुनै आय वर्षको करयोग्य आय सो वर्षमा देहायका प्रत्येक आयका शीर्षकहरूको निर्धारण योग्य आयको कुल जम्मा रकमबाट दफा 12, 12 क, 12 ख, 12 ग, 63 वा यी सबै दफा बमोजिम कुनै दावी गरेको रकम भए सो रकम घटाई गणना गरिएको रकम बराबर हुनेछ। व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ। दफा 6, निर्धारण योग्य आय। यस ऐनको अधीनमा रही कुनै व्यक्तिको कुनै आय वर्षमा कुनै रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट भएको देहायका आयलाई निर्धारण योग्य आय मानिनेछ। बासिन्दा व्यक्तिको आयको स्रोत जहाँसुकै भए पनि त्यस्तो व्यक्तिको रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट भएको आय। गैरबासिन्दा व्यक्तिको आयको स्रोत नेपालमा भएको रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट भएको आय। तर निर्धारण योग्य आयमा दफा 11 वा 64 मा दुवै दफा बमोजिम कर छुट दिइएको कुनै पनि आय समावेश हुने छैन।